युट्युब च्यानल न्यू भिडियो साथीहरू, हामी चाहिँ अहिले चाहिँ दिउँसोको 4 बजे भ्लग स्टार्ट गर्दैछौँ। आमा छोरा मिलेर यहाँनिर बसेर खाना खायौँ सबैजनाले। हामीहरू घुम्दैछौँ फिर्दैछौँ। हेर्नुहोस् बेबीको पोज कस्तो लाग्यो। मेरो बच्चा एकदमै एक्टिभ, यसलाई पनि थोरै खाना खुवाएँ, बल्ल तल्ल खाना खान मान्दैन यसले। त्यही भएर हामीहरू आमा छोरा यहाँनिर खेल्नुको लागि आएको। हजुरहरूको बच्चा पनि यस्तै गर्छन् कि गर्दैनन् हेर्नुहोस्। मेरो आफ्नो मम्माको काख खुट्टाको चप्पल तानेर खेल्दैछ। के गर्ने अब, उसलाई भनेको नमान्ने भएपछि रिसाइहाल्छ। अरे अरे आक्का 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 आक्का, उधर देख उधर देख बेटा, हेर हेर यता हेर यता हेर, हेलो हेलो एभ्रीबडी हेलो। है त साथीहरू, आज चाहिँ म धेरै लामो भिडियो बनाउन चाहँदैन, बनाउन पनि खोज्दैन, किनकि अब यत्तिकै बसिरहेको छु। आज चाहिँ घाम चिटिक्क लागिरहेछ। आज बेबी ह्याप्पी छ, बेबीको निन्द्रा पुरा त भएको छैन, तैपनि आया मलाई पनि चप्पल खाऊ मम्मा भन्छ। हेर्नु न कस्तो मातिएको बाबा, अब उठेर हिँड्न थालेको छ। कतै लड्छ कि के गर्छ कि भन्ने डर छ, अरू केही पनि छैन। अब मेरो बच्चा पनि हिँड्ने भइसक्छ, अब खै 4-5 महिनापछि आफै उठेर हिँड्छ, अनि त्यसपछि हामीहरूको दुःख सकिन्छ। त्यसपछि कतै लड्ने हो कि चिप्लिने हो कि भनेर मात्रै ध्यान राख्नुपर्छ होला। अनि यसले खाना खाँदैन, यो हिँड्ने र बुझ्ने भयो भने यसलाई बेसरी खाना खुवाउँछु मैले। है त हजुरहरू पनि त्यस्तै गर्नु होला ल, मदर लाइफ। है त साथीहरू, यस्तै हो। हामीहरू चाहिँ हिजो बजार गएका थियौँ बेबीलाई लगेर सामानहरू किन्न। सामानहरू के किन्यौँ र केही पनि किनेनौँ। यी एउटा यो कडाहरू किन्यौँ दुई हातमा दुईटा, अनि सिन्दुर किने, अनि यो कपालमा लगाएको, यति नै हो किन्न गएको, यति नै किनेर ल्याइसकेँ। यति नै हो। मैले चाहिँ यो दाँते काँटा एक कहानी हजुरलाई भन्छु कि एउटा स्टोरी। न न न बेटा न न, त्यो दाँते काँटा मैले लगाएर गएकी थिएँ, यस्तो दुख्थ्यो टाउकोमा लगाउने बित्तिकै। त्यो अगाडि मेरो घरमा थियो, त्यो मैले आफैले छानेर ल्याएको थियो कि ठिक थिएन, त्यो दुख्थ्यो। अनि त्यो पसलमा यो मिल्ने बित्तिकै यो टाउकोमा लगाएँ, त्यसलाई त्यतै फालेर आइहालेँ। जे किनकि यो लगाउँदा टाउको हल्का भयो, त्यो लगाउँदाखेरि यस्तो बेसरी दुखिरहेको थियो, कति दिनसम्म झेल्नु पर्यो मैले, नभनेमै भयो। अनि त्यहाँनिर त दोकानमा जाँदा मान्छेले भन्छन् यति ठुलो कपाललाई काँटै छैन काँटै छैन भन्छन्। अनि काँटा मलाई भइहाल्यो, यो मिलिहाल्छ, यतिकै पुगिहाल्छ, अरू छैन भने पनि ठिक छ भन्यो। दुईवटा ल्याएर आएँ, एउटा अर्को दोकानदेखि ल्याएँ, अर्को यो एउटा मात्रै थियो त्यहाँनिर अलि हुने जस्तो ल्याएर आएँ। आइसकेपछि बिच बाटोमा भिडियो बनाउँदै थिएँ, रिस उठ्ने हस्बेन्डले रिसाउनु भयो क्या, जतिखेर पनि क्यामेरा क्यामेरा तेर्स्याउँछ भन्नुभयो। अनि मैले पनि बाटोमा आउँदाखेरिको घर आएदेखिको भिडियो बनाएन, रिस उठ्यो त्यही भएर। है त साथीहरू, यस्तै छ आजको दिन, यसरी नै गयो, केही पनि भएन। बिहानको हामीहरूको डेली रुटिन काम उही भयो, उठ्ने, पिठो पिस्ने, रोटीसोटी हाल्ने, नास्ता गर्ने, पानी भर्ने, खानापिना सब खाने, हिँड्ने डुल्ने, यस्तै यस्तै चल्यो। अब चाहिँ अहिलेलाई यति नै, घामहरू चिटिक्क लागिरहेछ है त। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई यति नै, नमस्ते, भोलि भेटौँला है त साथीहरू। सबैजनाको साथ सपोर्ट चाहियो, सबैजना हामीहरू सबैजना एकअर्कालाई मिलेर अगाडि बढ्नुपर्छ भन्ने आशा अपेक्षा राख्दै आजलाई यति नै, भोलि भेट्ने ल। Love you so much my YouTube family. यति धेरै सपोर्ट गर्नुभएकोमा यति छोटो समयमा सधैँ यस्तै माया गरी माया पाइरहँ हजुरहरूबाट भन्दै आजलाई यति नै, भोलि भेटौँला। ल बेटाको पोज, मेरो बेटाको पोजसँगै मेरो भिडियो राख्नेछु म, बाहिर गएको बजारतिर गएको। अहिलेलाई यति नै, ल नमस्ते, ढोकिदिएँ, बाई बाई, ओके। साथीहरू, हामी चाहिँ घुम्न जानको लागि रेडी भइसक्यौँ। आज मङ्गलबार, हस्बेन्डको छुट्टी, त्यही भएर हामी आमा छोरा हस्बेन्ड घुम्न जानको लागि रेडी भइसक्यौँ। बेबीलाई पनि प्याक गरेर पुरै। हेर्नुहोस् मेरो आजको लुक्स चाहिँ यस्तो छ है त। धेरै दिनपछि प्यान्ट लगाएर हामी जाँदैछौँ। घरमा बस्दा केही पनि हुँदैन नि यस्तो कपडाहरूको, त्यही भएर आज एक दिन त अलिकता चिटिक्क लुगा लगाएर जाऊँ भनेर लुगाहरू छ, तर कता लगाएर जाने, घरदेखि बाहिर नगएपछि कहाँ लगाउने साथीहरू है त। गाडी यहाँनिर रोक्नु भएको छ, हस्बेन्ड बाथरुममा जानुभएको छ। ले आएपछि हामी चाहिँ हिँड्ने ल। हस्बेन्डलाई देखाउन मिल्दैन क्यामेरामा, हामीहरू दुईवटा आमा छोरा मात्रै हो देखिने, हस्बेन्डलाई राम्रो लाग्दैन क्यामेरामा है त साथीहरू। एकैछिन मात्रै देखाउँछु अनि बजार गएपछि देखाउँछु, उहाँलाई मन पर्दैन नि त।
क्यामेरामा देखिनँ, त्यही भएर। लाग्यौँ बजारतिर आमा छोरा है त साथीहरू, हाइवे आइयौँ, बेबीले हेरिरहेछ आज यहाँ बजारतिर एकदमै राम्रो मानेर हेर्नुहोस्। बजार थोरै टाइम मात्र लाग्छ हाम्रो घरदेखि बजार आउनुको लागि। हामी जाँदैछौँ, हस्बेन्डको चप्पल सिलाएको छ कि छैन भनेर त्यहाँ हेरेर त्यसपछि माथि मार्केट जान्छौँ। बेबीले एकदमै इन्टरटेनमेन्ट गरिरहेछ, इन्जोय गरिरहेछ बाहिरतिर है त साथीहरू। घाम लागिरहेछ, चिसो छैन, तैपनि गाडीमा चिसो हुन्छ भनेर हामी आमा छोरा प्याक छौँ। हस्बेन्ड चाहिँ तन्दुरुस्त हट्टा खट्टा बुढा मान्छेलाई केही पनि हुँदैन, हामीहरूलाई अलिकता असन्चो हुन्छ भनेर हामीहरू प्याक भएर आएको हो कि। आफ्नो काम कार्यमा बिजी छन्। हेर्नुहोस् एकछिन सताराको भ्यू एकदमै एकदमै राम्रो छ। हेर्नुहोस् पुरै घाम लागेर टिटिक्क भइरहेछ है त। सताराको भ्यू हाइवेतिरको यो चाहिँ है त साथीहरू, एकदमै राम्रो छ। गाडीहरू चलिरहेछन्। यहाँनिर चप्पल बनाउने उयो लेखेको छ नि, चप्पल बनाउने अहिले रहेनछ क्या मान्छे, चप्पल बनाउने मान्छे। अनि त्यही भएर हस्बेन्डले कल गर्न लाग्नु भएको छ। हामी आमा छोरा इन्टरटेनमेन्ट गर्दै ऊ चाहिँ आफ्नो ड्याडीलाई हेरिरहेको छ। हेर्नु न कस्तो बेबीले लिने भनेको थिएँ नि, चप्पल लिने चप्पल बनाएको मान्छे आइसक्यो। उतातिर चप्पल ल्याउनको लागि आइसक्नुभयो हस्बेन्ड। हामीहरू यहाँनिर रोकिरहेछौँ, बेबीले पनि उता हेरिरहेछ है त साथीहरू। अब चाहिँ हामीहरू लाग्यौँ बजारतिर, मार्केटतिर। यता हेर्न सबै कारहरू जम्मा छन् हेर्नु साथीहरू, कारहरू यहाँ बिक्री वितरणको लागि सेकेन्ड ह्यान्ड हिसाब किताब चलिरहेछ चप्पलको। हामीहरू यहाँ वेट गरिरहेछौँ है त। बेबीले तल तल हेरिरहेछ। बाबा कस्तो लाग्यो तिमीलाई बजार आएर भन? हँ बाबा आद्री हेलो बाबा, मम्मासँग जिस्किँदैछ बेबीले। कस्तो बाबा मेरो बच्चा। ल है त साथीहरू, अब चाहिँ बजारतिर लाग्यौँ हामी। हामी जाँदैछौँ मार्केट, मेन बजारतिर। मेन बजारतिर आइसक्यौँ। हेर्नुहोस् एकदमै राम्रो छ सताराको बजार है त साथीहरू। बेबीलाई घुमाउँदैछौँ। मेरो हातमा चुरा पनि हाल्नुपर्ने छ, अनि दाँते काँटा किन्नुपर्ने छ, सिन्दुर पोते भन्ने जस्तै यस्तै यस्तै सामानहरू किन्नको लागि आएको हामीहरू है त। ल पछि देखाउँछु। हम लोग आए इधर बाजार में, इधर देखो बाजार का व्यू। बाजार में भी बहुत घाम लग रहा है। इधर किधर जाना है, अब हम जा रहा है। अब हामीहरू जाँदैछौँ सिन्दुर पोते लिन। मेन बजार राजवाडा आइसकेका छौँ है त साथीहरू। हेर्नुहोस् बजारको भ्यू। हस्बेन्ड चाहिँ गाडी लगाउनुको लागि जानुभयो। यहाँनिर सबै सामानहरू मिल्छ, मेकअपको काँटा पोते सिन्दुर सबै मिल्छ। हेरौँ कहाँ मिल्छ, त्यहाँदेखि लिएर जान्छौँ हामीहरू। यता रोकिरहेछौँ। मेरो हस्बेन्डले लाज मान्नुहुन्छ, जताकतै क्यामेरा क्यामेरा निकाल्छ यसले भन्नुहुन्छ क्या, त्यही भएर हेर्नुहोस् बेबीले कस्तो हेरिरहेछ। चाहिँ यो दोकानमा गएर अब चाहिँ दाँते काँटा किन्नु पर्यो। यहाँतिर हेर्नुहोस् साथीहरू, हेर्नु साथीहरू यहाँ कति घुइँचो छ, मान्छेहरू, सबै सामानहरू पाइन्छ। सिन्दुरको दोकान आएको, सिन्दुर पोते मिल्ने दोकान, पूजापाठको सामानहरू मिल्ने। यो चाहिँ रातो रेड सिन्दुर लिएर गयौँ है त। कडा हेर्न आएको। अब कति छन् हेर्न साथीहरू। जाँदैछौँ दाँते काँटा, चुरा, सिन्दुर पोते लिनको लागि। मैले एउटा काँटा किनिसकेँ। यता आएको छौँ है दाँते काँटा लिनको लागि, फेरि मेकअपको सामानहरू लिनको लागि। मलाई मेकअपको सामानहरू केही पनि चाहिँदैन, तैपनि कतै चुरा छ कि भनेर आएको हो। हामीहरूको सपिङ चाहिँ भयो टोटल्ली साथीहरू। एउटा कपालमा लगाइसकेँ, एउटा हातमा समातेको छ, हातमा कडा हालेको छु, घर गएपछि देखाउँछु। सिन्दुर पनि भयो। यति नै हो सपिङ। हामीहरूको जाँदैछौँ हामी घरतिर है त। बेबीले पनि धेरै राम्रो मानेर इन्टरटेनमेन्ट गर्यो। ऊ यहाँनिर पसलै भेटाएनौँ, बल्ल बल्ल भेटायौँ यहाँनिर। अरे त्यो पसलमा जाँदैछौँ हामी हस्बेन्ड वाइफ। धेरै दिन भयो म पुना गएदेखि, ट्रिटमेन्ट चालु भएदेखि गएको थिएन। आज चाहिँ त्यो पसलमा पनि जाँदैछौँ, कडाहरू छ कि भनेर। है त साथीहरू, देखाउँदैछु। चस्माको दोकानमा इन्ट्री भयो। साथीहरू, चस्मा लगाएर यो कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ एकदमै राम्रो लाग्यो है त। यो चस्मा लाग्ने कि को लाग्ने?
ए यो हेर्न यो
हस्बेन्डले यो नलग भन्नुहुन्छ। लुक्स चस्मा एकदम राम्रो सुहाएको छैन।
अभी
यहाँनिर सबै लेडिजको चस्माहरू छ।
मागच्या वेळी आलो बघा, हे घेऊन गेलो।
म चाहिँ अब को लग्ने को लग्ने भइरहेको छु। चस्मा पनि किनेनौँ, केही पनि किनेनौँ साथीहरू। चस्माको खुट्टा पछाडि लामो भयो भनेर अब चाहिँ सिधै घरतिर जान लागेको है त। भन्नुभएको सबै कुरा भन्न लागि, सबै कुरा भन्नुपर्छ र भन्नुभएको साथीहरू, हो कि नै? सबै कुरा भन्नुपर्छ कि पर्दैन हजुरहरूलाई थाहा छ अनि मलाई थाहा छ, हो कि नै साथीहरू? ल let's go, हामीहरू जाँदैछौँ घरतिर। अब चाहिँ मेरो सबै कामहरू भइसक्यो, पुरा पछि नै हाल्नु पर्यो, अब हाल्नु भएन अहिले। कडा हालेको छु म